नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। 2024 को राजनीतिक अपडेट्स लिएर लगातार रूपमा हामी तपाईहरु समक्ष उपस्थित भइरहेका छौँ भने अहिले सिक्किममा विशेष गरी राजनीतिक दलहरूबाट चुनावको निम्ति जुन क्यान्डिडेट डिक्लेयर गर्नुपर्ने त्यो विशेष गरी सत्ता पक्ष र एसडीएफ पार्टीबाट जुन ढिलाइ भइरहेको छ, तर क्याबबाट आजसम्म उहाँहरूले 18 जना क्यान्डिडेट डिक्लेयर गरिसक्नु भएको छ। आज दोस्रो चरणको यो लिस्ट उहाँहरूले एनाउन्स गर्नुभएको छ। आज 3 जना क्यान्डिडेट र एमपी क्यान्डिडेट डिक्लेयर भइसकेको छ र साथै उहाँहरूले विशेष सिटिजन एक्सन पार्टीले एसकेएम र एसडीएफ माथि जुन लिम्बु तामाङको सिटको मुद्दालाई लिएर उहाँहरूको जुन अडान छ त्यसमाथि पनि आज प्रश्न राखेको छ र यसै विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ है।
एकदम स्वागत छ, धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्छ MB Limbu, working president publicity विङका, र विशेष गरी आज चरणबद्धमा यसरी क्यान्डिडेटहरू डिक्लेयर गर्ने सुरुवाती काम क्याबबाट सुरु भएको छ भने प्रथम बनेको छ क्याब पनि है।
हजुर हजुर।
र पनि अघि पनि प्रश्न उठेको छ कि किन चरणबद्धमा अब एकदमै 27 तारिक त नोमिनेसन फाइल गर्नुपर्ने छ, आज 24 तारिक हो, 2 दिन मात्र बाँकी छ र पनि किन एकैचोटि नदिएको भन्ने प्रश्न पनि उठेको छ नि त।
यो एउटा पार्टीको, सिटिजन एक्सन पार्टीको आफ्नो स्ट्राटेजीभित्र पर्छ। तर अब हामी विशेष गरी तपाईँहरूलाई जानकारी गराइहाल्यौँ तपाईँहरूकै मार्फतबाट। सिटिजन एक्सन पार्टी खोलिएको एक वर्षभित्रमा अन्तरालमा हामीले जनताको सेवा गर्ने, जनताको मन जित्न हामी सफल भएका छौँ र अवश्य पनि जनताको माग अनुसार हामीले 14 जना पहिलो सूची जारी गर्ने पनि हामी पहिलो हो र पार्टीको मेनिफेस्टो विमोचन गर्ने पनि हामी पहिलो नै हो। र अहिलेसम्म के भनेदेखि हामी यो पनि दाबी गर्छौँ, सिटिजन एक्सन पार्टी चाहिँ जनताले मागेको, जनताले चाहेकै हामी उम्मेदवारहरू सूची जारी गर्ने भएको हुनाले हामीलाई त्यस्तो असुविधा भएको छैन। केही दिन अघि एसकेएम पार्टीका एकजना प्रवक्ताज्यूले पनि एकदम कुरा वकओभर भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो, तर उहाँहरूले आफ्नो सूची, आफ्नो उम्मेदवारको सूची जारी नगरेर चाहिँ सिटिजन एक्सन पार्टीलाई चाहिँ वकओभर दिएको हो भनेर आज यो सिक्किम क्रोनिकलको मार्फतबाट म जानकारी गराउन चाहन्छु। र दोस्रो कुरो हामीले भन्यौँ, क्रमबद्ध हामीले यसरी स्ट्राटेजी हो, एउटा पार्टीले तय गरेको हो है, पार्टीको एउटा पार्लियामेन्ट्री बोर्डले तयार गरेको चिज हो र हामी चाँडै नै भोलि बेलुकासम्ममा हामी सबै जारी गरिसक्छौँ, सबै हामी सकिहाल्छौँ।
रिमेनिङ अरू पनि भोलिसम्म हुन्छ।
हामी किन राख्नेवाला छैन, किनभने जनताले चुनेर पठाएर राखेको छ उम्मेदवारहरू भने जनताले तयार गरिसकेको छ। हामी अरू पार्टीले के गर्छ भने नेताले उम्मेदवार छान्छ, त्यस कारणले अहिलेसम्म ठुला ठुला पार्टीलाई चाहिँ मुस्किल भइरहेछ उम्मेदवार फ्याँक्नु, किन नेताको आफ्नो पर्सनल छ नि त त्यहाँ। हाम्रो त्यस्तो सिटिजन एक्सन पार्टीको पर्सनल छैन, जनताले जुन चिज माग गर्दैछ त्यो चिज हामीले पठाएको छौँ र हामीले पहिलो सूचीमा
हुनु त एउटा यो विडम्बना के आउँछ भने सिटिजन एक्सन पार्टी एउटा नयाँ पार्टी हो र दुई चार जुन एसडीएफ पार्टी र एसकेएम पार्टी एउटा सत्तामा छ र एउटा प्रमुख विपक्षमा भनेर देखिएकोले गर्दाखेरि पनि उहाँहरूको टाइम लागेको होला।
हजुर
र तपाईँ बोल्दा पनि जुन चाहिँ आज सेकेन्ड लिस्ट एनाउन्स भएको छ, मैले सुरुमै भन्नुपर्ने त्यो मैले बिर्सेछु, अहिले भन्दैछु। र उहाँहरूले रिनक क्षेत्रबाट आज एनाउन्स गर्नुभएको छ र रिनक क्षेत्रबाट टिकाराम शर्मा क्यान्डिडेटको रूपमा उहाँहरूले एनाउन्स गर्नुभएको छ।
हजुर
यसरी नै नाथाङ माछुङबाट फुरी शेर्पा उहाँ क्यान्डिडेटको रूपमा आज एनाउन्स भएको छ र यसरी नै लाचेन मगनबाट सङ्मित लेप्चा र एमपी क्यान्डिडेटको निम्ति भरत बस्नेत आज यो दोस्रो चरणको जुन एनाउन्समेन्टमा उहाँले एनाउन्स गर्नुभएको छ। र यो जानकारीसँग अर्को प्रश्न तपाईँले अघि भन्नुभयो कि जुन चाहिँ लिम्बु तामाङ, तपाईँ आफै पनि लिम्बु कम्युनिटीबाट बिलङ गर्नुहुन्छ र एसडीएफ पार्टीको जुन चाहिँ 40 सिटको फर्मुला थियो जुन बर्मन कमिसनको आधारमा, त्यो अगाडि नै सेन्ट्रलले खारिज गरिसकेको भन्नुभयो है, र यसलाई पनि नकारिसकेको छ, योबाट पनि पोसिबल छैन भन्ने कुरा, र सत्ता पक्षको पनि उहाँहरूले त फर्मुलै दिएको छैन भन्ने, तपाईँहरूको चाहिँ के छ फर्मुला त्यसो भए?
हजुर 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 हजुर। हाम्रो चाहिँ यो फर्मुला छ, हेर्नुहोस्, हामीले अलरेडी नै तपाईँहरूको मार्फत अझै पनि हामी भन्न चाहन्छौँ, सिटिजन एक्सन पार्टीले चाहिँ तय गरेको छ कि 2026को डिलिमिटेसन हुनु बित्तिकै, आउनु हुनुभन्दा अघि अथवा सिटिजन एक्सन पार्टीको यसपालि सरकार हुनु बित्तिकै हामीले विशेष गरी स्पेसल सेन्सस गराउने, त्यो पनि यहाँ डेस्मीबाट गराउने होइन, हामी चाहिँ केन्द्र सरकारको होम डिपार्टमेन्टबाट चाहिँ लिम्बू र तामाङ समुदायको लागि चाहिँ विशेष जनगणना गराएर यहाँ कति छ, जब सेन्ट्रलको एउटा डिलिमिटेसन भएपछि मात्रै डिलिमिटेसन कमिसनले पनि एक्सेप्ट गर्छ। यस कारणले हामी यो भन्न चाहन्छौँ, हामी सिटिजन एक्सन पार्टी हाम्रो आफ्नो मेनिफेस्टोमा हामीले मेन्सन गरिसकेका छौँ, लिम्बू तामाङको सल्युसनको लङ टर्म जुन पेन्डिङ छ यसलाई पूर्ण रूपमा सल्युसन गर्नलाई चाहिँ पहिलो हामी स्पेसल सेन्सस गराउने, यो हाम्रो सरकार आउनु बित्तिकै हामी स्पेसल सेन्सस गराउने र पनि यो हामी डेस्मीबाट होइन, हामी सेन्ट्रलको होम मिनिस्ट्रीबाट माग गरेर हामी एकदम स्पेसल सेन्सस गराएर चाहिँ हामी डिलिमिटेसनभन्दा अगाडि नै हामी लिम्बू तामाङको सिटिजन जनताले हामीलाई जुन प्रकारको जिम्मेवारी दिएको छ त्यो हामी अगाडि नै फर्मुला गरेको छ।
तर सरकारमा आइसकेर मात्रै हुने।
अर्को फर्मुला तपाईँलाई भन्नेछु, 332को आधारमा होइन, हामी 371 एफकै आधारमा चाहिँ लिम्बु तामाङलाई सिट रिजर्भेसन हुनुपर्छ भन्ने कुरा हामी राखेका छौँ।
अब त्यो त तपाईँहरू सरकारमा आएपछि र एउटा डिमान्ड छ र अहिले जुन चाहिँ एउटा सबै दलबाट विशेष गरी सत्तामा पुगिसकेपछि या एउटा सिक्किममा डिफ्रेन्ट कम्युनिटिजको एउटा रिजर्भेसन भएकोले गर्दा सबै समुदायबाट मिलाएर क्यान्डिडेट दिने एउटा चलन आइरहेको छ है।
हजुर।
तपाईँहरूकोबाट लिम्बु तामाङको निम्ति कतिजनालाई छुट्याएको छ?
अब अहिले हामीले अब यो तपाईँहरूको मिडियाकै मार्फतबाट तपाईँलाई जानकारी हुन्छ र हाम्रो सिटिजन एक्सन पार्टी कुनै जातलाई अन्याय गर्ने छैन, कुनै धर्मलाई अन्याय गर्ने छैन, कसैलाई उयो गर्ने छैन। हामी सामान्य रूपमा सबलाई न्याय दिने हामी पक्षमा छौँ र तपाईँहरूकै मार्फतबाट हामी पहिलो सूचीमा हामी एकजनालाई हामीले अस्ति जारी गरेका छौँ र अहिले जस्तो प्रकारले चल्दैछ, जुन प्रकारको अहिलेको हाम्रो ऱ्यान्डम पपुलेसनको आधारले जुन प्रकारको सिट कुनै पनि राजनीतिक पार्टीहरूले दिँदैछ त्यति नै हामी सिटिजन एक्सन पार्टीले पनि दिँदै जाँदैछौँ। यो भोलि बेलुकासम्म तपाईँहरूले स्पष्ट रूपमा चाल पाइहाल्नुहुन्छ। तर एउटा कुरो के हो भनेदेखि हाम्रो लिम्बू कम्युनिटीहरू वेस्टमा मात्रै छैनन् होइन, साउथमा पनि हुनुहुन्छ, यता इस्टतिर पनि हुनुहुन्छ है। तर सिटिजन एक्सन पार्टीले यसपालि वैज्ञानिक रूपमा र अन्याय नपारिकन सबलाई जस्टिफाई हुने हिसाबले नै हामी उम्मेदवार जारी गर्नेछौँ। र मलाई आशा छ यसपालि लिम्बू तामाङले जुन प्रकारको हामीले अन्याय भोगेका छौँ, 2002मा भएर 2004को चुनावमा पनि हामी छुट्यौँ, 2009को चुनावमा पनि छुट्यौँ, 14को उसमा पनि छुट्यौँ, 2019मा पनि छुट्यौँ र हेर्दा हेर्दै 2024मा पनि छुट्यौँ। जो हामीले अब एमपी बनाएर पठाएको थियो इन्द्राङज्यूलाई, लिम्बू तामाङको लागि उहाँले साँच्चै नै मुद्दा बहस गर्नुहुन्छ, अब त्यत्रो आन्दोलन गर्नुभयो, के गर्नुभयो, उहाँले केही गर्नुहुन्छ होला भनेर हामी सिक्किमको लिम्बू तामाङहरूले चाहिँ ठुलो आशा राखेको थियौँ र उहाँले हामीले त्यसरी सपोर्ट पनि गरेको हो। तर अब दिल्लीमा गएर उहाँको जुन पर्फर्मेन्स भयो त्यो अब उहाँकै पार्टीकै कमजोरी हो कि र उहाँ आफ्नो व्यक्तिगत कमजोरी हो, त्यो चाहिँ अब पछि जनताले नै थाहा पाउनेछ।
एउटा सिनेरियो के देख्छ भने सिक्किममा तपाईँ बोल्दै पनि विपक्षमा, किनभने तपाईँहरू सत्तामा पुग्नु भएको छैन, विपक्षमा हुँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर जब सत्तामा पुगिन्छ त्यो फर्मुलाहरू पनि अर्को प्रकारले लिने गरिन्छ र तपाईँहरू अझै सत्तामा पुग्नु भएकै छैन है।
र हामीले हजुर
र एसडीएफ पार्टीले जुन चाहिँ अब 40को फर्मुला दिएको छ त्यसबाट 5वटा सिट लिम्बु तामाङलाई दिने भनेको थियो भने एसकेएम पार्टीले 32बाटै दिने भन्ने कुराहरू पनि जब उहाँहरू अपोजिसनमा हुनुहुन्थ्यो तब त्यतिखेर भन्नुभएको थियो। तपाईँहरूले कतिवटा सिट यदि दिने?
सुन्नुहोस्, त्यसरी हामी हेर्नुहोस्, कुनै पनि कुरा चाहिँ वैज्ञानिक तरिकाले समाधान गरिनुपर्छ, एउटा साइन्टिफिक तरिकाले नै समाधान गर्नुपर्छ। खालि भोट ब्याङ्कको लागि म यति दिने र उति दिने भन्ने कुरामा चाहिँ कहिले पनि सल्युसन हुँदैन। र सिटिजन एक्सन पार्टी चाहिँ खालि सिर्फ भोट ब्याङ्कको लागि मात्रै राजनीति गरेको छैन। हामी लङ टर्म सल्युसन कसरी निकाल्ने, कसरी समस्यालाई समाधान गर्ने भनेर हामी चाहिँ वैज्ञानिक सोचहरू तयार गरेका छौँ, वैज्ञानिक रिसर्च गरेर हामीले तयार गरेका छौँ। यसको लागि हामी नतिजामा पुगेको हो। पहिलो हाम्रो समुदायहरू कति हुनुहुन्छ त, कति छ, स्पेसली हामीलाई 5वटा सिट चाहिने हो कि 7वटा सिट चाहिने हो कि 8वटा सिट चाहिने कि, जब हामी डिलिमिटेसन हुनुभन्दा अगाडि सेन्ट्रलबाटै हामीले स्पेसल सेन्सस गराएर हाम्रो समुदायको एकदम एक्ज्याक्ट जनसङ्ख्या निकालेपछि चाहिँ हामी यो कुरालाई यसो भन्न सक्छौँ। र हामी यो कुरामा एकदम निश्चय छौँ, सरकार आउनु बित्तिकै हामी स्पेसल सेन्सस गर्ने पक्षमा छौँ। जसले एसडीएफ पार्टीको चामलिङ साहबले भन्नुभयो लिम्बू तामाङको सिट दिन सकिनँ भने म राजनीतिमा उठ्दिनँ भनेर भन्नुभएको, उहाँ हाम्रो माङहिमकै अगाडि आएर उहाँले कसम खानु भएको। आज के कुन आधारले चाहिँ उहाँले राजनीति गर्दै हुनुहुन्छ त? खोइ अहिलेसम्म हामीले 2019सम्म पाएन त। र अहिलेको सरकारको त अब अहिले लिम्बू तामाङको लागि सेन्ट्रललाई एउटा पत्रचार गरेको छैन। अब यो उसले यो एसकेएम पार्टीले चाहिँ कसरी चाहिँ लिम्बू तामाङलाई चाहिँ सिट रिजर्भेसन गर्नु सक्छ भनेर आशा गर्नु? एउटा सेन्ट्रललाई एउटा लेटर उहाँहरूले पठाउन सक्नु भएको छैन।
हुन्छ, thank you so much है। विशेष गरी अहिले उहाँ सिटिजन एक्सन पार्टीबाट हुनुहुन्छ र उहाँहरू पनि सत्तामा आएर स्पेसल सेन्सस गराएर मात्र लिम्बु तामाङलाई जुन जतिवटा सिटको आवश्यकता पर्छ त्यस प्रकारले दिने भनेर उहाँहरूको भनाइ छ भने विशेष गरी एसडिएफको 40वटा सिट बनाएर त्यसबाट 5वटा सिट लिम्बु तामाङलाई दिने फर्मुला जब उहाँहरू सत्तामा हुनुहुन्थ्यो त्यस समयदेखि नै यो कुरा राख्दै आएको भने विपक्षमा हुँदा एसकेएम पार्टीले 32बाट लिम्बु तामाङलाई सिट दिनुपर्छ र दिने, उहाँहरू सत्तामा आएपछि दिने पनि भनिएको थियो। तर आजसम्म पनि लिम्बु तामाङको सिट अझै पनि चुनावी मुद्दा बनेर गएको छ र चुनावको समयमा एउटा मागको रूपमा अघि आइरहेको छ। र विशेष गरी तपाईँलाई अर्को पनि जानकारी दिन चाहन्छौँ, बीजेपी र एसकेएम पार्टीको जुन गठबन्धन हुने एकदमै अड्कलबाजी 99% रहेको थियो, त्यो हिजोबाट त्यो पूर्ण खारिज भएको छ र बीजेपी पार्टी पूर्ण रूपमा पार्टीगत रूपमा जनता समक्ष जाने र चुनाव लड्ने कुरा पनि बताइएको छ। र पार्टी अध्यक्षले मिडियासँग कुराकानी गर्दै जुन चाहिँ एउटा अर्को कुरा आएको छ, कि गठबन्धन चुनावपछि एउटा गठबन्धन हुने जुन सम्भावना सत्ता पक्षबाट राखिरहेको छ त्यो पनि सम्भव नहुने, किनभने चुनावभन्दा अगाडि जुन गठबन्धनको कुरा राखेको थियो त्यो असफल बनेपछि चुनावपछि पनि त्यो गठबन्धन हुन्छ भन्ने कुनै त्यो सम्भावना नरहेको पनि डिबी थापाले विशेष गरी मिडिया समक्ष कुरा राख्नुभएको छ। र 2024को चुनाव सम्बन्धी जति पनि अपडेट छ हामी तपाईँहरू समक्ष लगातार रूपमा लिएर आउनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नु।